सबैलाई नमस्कार, म हुँ गोपाल हमाल। आज यो सामाजिक सञ्जालमा जता टिकटक, इन्स्टाग्राम पेज, फेसबुकमा हर ठाउँमा पनि अहिले यो गायिका मधु छेत्रीको बारेमा चर्चा भइरहेको छ। कसैले नेगेटिभ लिएका छन्, कसैले पोजिटिभ लिएका छन्। तपाईँले गायिका त्यो मधु छेत्रीको बारेमा तपाईँ सोच्नु जान्न चाहनुहुन्छ भने एकैछिन विवाह गरेको दिन यो दृश्य हेर्नु त, विवाह गरेको दिनको यो इन्टरभ्यूको यो दृश्य एकैछिन हेर्नु त। तपाईँहरू छोटो मिठो टाइमलाई यो दृश्य हेर्नु ल।
होइन, यो बिहे इन्फर्म त सबैलाई गरेको हो अब होइन, अब कतिको टाइम मिल्ला नमिल्ला, अब कतिको प्रोग्राम होला अहिले त।
यो दृश्य हेरिसकेपछि तपाईँलाई के लाग्यो? राम्रो लाग्यो नि? अब त्यहाँ सेकेन्ड टाइमको यो दृश्य हेर्नु न, दोस्रोचोटि इन्टरभ्यू दिएको यो दृश्य पनि हेर्नु त एकैछिन।
इन्जोय गर्नु पर्यो नि, झन् घुम्नु पर्यो, चुम्मा चाटी बुढेसकालमा पाएको श्रीमान।
दोस्रो इन्टरभ्यू दिँदाखेरि तपाईँले यहाँसम्म ठिक मान्नुभयो। अब तेस्रो टाइममा यो दिएको दृश्य हेर्नु त एकैछिन, तेस्रो टाइममा दिएको इन्टरभ्यूमा यो दृश्य हेर्नु एकैछिन ल।
श्रीमानलाई, शिरको श्रीमानलाई सधैँ शिरमा राखेर हिँड्न पाऊँ, उहाँको शिर झुकाउने काम कहिले पनि गर्नु नपरोस्।
अब चौथो टाइमको दृश्य हेर्नु बाँकी छ, यो चौथो टाइमको पनि दृश्य हेर्नु त एकैछिन, छोटो मिठो टाइम।
मेरो घन्टा पनि हल्लिन्न बोल अब, किनकि यहाँ तेरो जात झल्किने हो क्या, तेरो जात बोली हेर न कहाँ छ, आइसियोस् खाइसियोस् कस्तो राम्रो बोली हुन्छ साला। छेत्री बाहुनको बोली हेर अनि दमाई कामीको बोली हेर, यहाँ यहीँबाट थाहा हुन्छ हौ तिमीहरू जातको लागि लड्छ नि।
हेर्नु त।
राम्रो साबित गर्न हो, म यहाँ मरेर भए नि बरु मरिदिन्छु, म नानीलाई भए पनि मार्छु, आफू नि मर्छु यसको घरमा, यसको परिवारै बरु जेल जाउन्, म नेपाल नजाने भन्ने कन्सेप्ट बनाएँ मैले।
अब के भइरहेछ तपाईँहरूलाई अब मैले भन्नै पर्दैन, हामीले कसैले सामाजिक सञ्जालमा भनेर कराएर केही काम छैन, तर उहाँले जे मुखबाट भन्नुभएको छ त्यही बोलीको तपाईँहरूले कमेन्ट गर्नु होला है।